फिल्म क्षेत्रमा टिक्न अभिनय मात्र होइन, धैर्यता र अनुशासन पनि चाहिन्छ, वरिष्ठ निर्माता निर्देशकको धारणा। नेपालमै पहिलोपटक हरर, काल्पनिक र लोककथा चलचित्र महोत्सव हुँदै अक्टोबर 31 देखि। कमेडी फिल्म किस्ने कहाँ छको घोषणा, छिट्टै छायाङ्कन सुरु। महानायक राजेश हमाल कर्णाली एसबीएसका ब्रान्ड एम्बेसडर, महिला भलिबललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने सपना। बनेपा फिल्म स्टुडियोको माटो चोरी प्रकरण, चलचित्र विकास बोर्ड आक्रोशित, प्रशासन मौन। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई सिनेमा नेपालमा। म हुँ तपाईँको होस्ट बालकृष्ण खनाल। आजको भिडियोमा हामी नेपाली फिल्म उद्योगका पछिल्ला चलन, चुनौती, अवसर र नवप्रवेशिकाका कथा लिएर आएका छौँ। यसबाहेक नेपालमै पहिलोपटक हुन लागेको हरर फिल्म महोत्सव, फिल्म किस्ने कहाँ छको निर्माणको घोषणा, महानायक राजेश हमालको नयाँ भूमिका र बनेपाको स्टुडियोको माटो चोरी काण्डबारे पनि चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। फिल्म क्षेत्रमा टिक्न अभिनय मात्रै काफी छैन। म विगत लामो समयदेखि यो फिल्म क्षेत्रमा सक्रिय छु। विगतको तुलनामा केही वर्ष यता हेर्दा यो क्षेत्रमा नयाँ पुस्ताको आकर्षण र आगमन निकै बाक्लिँदै गएको छ। यसरी भित्रिने नयाँ पुस्तामा काम गर्ने इच्छा शक्ति प्रचुर छ, जुन एउटा सुखद र राम्रो पक्ष मान्न सकिन्छ। कलाकारिता, निर्माण, निर्देशन, प्राविधिक पक्षसम्म पनि राम्रा व्यक्तिहरूको आगमन भइरहेको छ, तर प्राविधिकभन्दा कलाकारितामै धेरै भित्रिएको पाइन्छ। फिल्म क्षेत्रमा भित्रिनेहरूको मुख्य आकर्षण के हो? वास्तवमा उनीहरू के को फोकसमा आउन चाहन्छन्? लाइम टाइममा देखिन चाहन्छन् कि अन्य? ती विविध कुरा छन्। हरेक मान्छेको एउटा प्यासन हुन्छ। कसैलाई आर्मी अफिसर बन्ने रहर हुन्छ, कसैलाई व्यापारी, त्यसै गरी कसैको डाक्टर र पाइलट। कलाकारितामा प्यासन भएकाहरूको अन्तिम लक्ष्य अहिले फिल्म हो। थिएटर हुन् वा बाहिरबाट भित्रिएका किन नहुन्, त्यो फिल्मको तिर्सनाले नै उनीहरूलाई यो क्षेत्रमा ल्याउँछ जस्तो लाग्छ। कतिपय त एउटा फिल्म हिट हुने बित्तिकै चर्चित भइन्छ, नाम कमाइन्छ भन्ने अपरिपक्व सोच लिएर पनि आउँछन् र आएका पनि छन्। तर अब उनीहरू सफल हुन्छन् तब मात्रै जिम्मेवारी बोध हुन्छ। अब अर्को चलचित्र फ्लप हुनु हुँदैन भन्ने दबाबले उनीहरूलाई गम्भीर बनाउँछ। सुरुमा आउँदा अधिकांशमा अपरिपक्व सोच नै हाबी भएको देखिन्छ। तर एउटा तितो सत्य के हो भने आज पनि दुई चारजना बाहेक कलाकारिताकै कमाइले मात्र जीवन धान्न सक्ने अवस्थामा छैनन्। धेरैजसो साइड बिजनेस गर्नै पर्छ र गरिरहेका अवस्था हो। बेला बेलामा मिडियामा पनि साइड बिजनेसमा कलाकार शीर्षकमा समाचार पढ्न पाइन्छ। फिल्ममा भित्रिने नयाँहरूमा सबैभन्दा कमी धैर्यता देख्छु। उनीहरू छिटोभन्दा छिटो परिणाम खोज्छन्, तर फिल्म लामो यात्रा हो। यसमा धैर्यता, साहस र सङ्घर्ष चाहिन्छ। यहाँ धैर्यता भएका केही मात्रै छन्। त्यसैले हामी जस्ता पुरानाले उनीहरूलाई सिकाउने भनेकै धैर्यता हो। अब अर्को प्रसङ्ग छ, नेपालमा पहिलोपटक हरर काल्पनिक र लोककथा चलचित्र महोत्सव हुँदै। नेपालमा पहिलोपटक हरर काल्पनिक र लोककथा चलचित्र महोत्सव आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय रूपमा मनाइने पर्व हेलोविनको अवसरमा अक्टोबर 31 देखि नोभेम्बर 2 सम्म महोत्सव आयोजना हुन लागेको महोत्सवका निर्देशक रसिक पाठकले बताएका छन्। उनका अनुसार नेपालमा यी विधाका चलचित्र खासै नबन्ने र दर्शकले हेर्न नपाउने अवस्था भएकाले नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले महोत्सव मार्फत यस्ता विधाका चलचित्रहरूलाई देशमा प्रचार प्रसार गर्न आयोजना गर्न लागि हो। नेपालमा यस्ता चलचित्र निर्माणका लागि महोत्सवले थप वातावरण बनाउन सजिलो बनाउने उनको विश्वास छ। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानद्वारा नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल निफको सह आयोजनामा महोत्सव हुन लागेको पाठकले बताए। महोत्सव गर्नुको मुख्य उद्देश्य भनेको नेपालमा हरर, काल्पनिक र लोककथामा आधारित चलचित्रहरूलाई प्रवर्धन गर्ने र यी विधाहरूका लागि दर्शकहरू बढाउन मद्दत गर्ने लक्ष्य राखेको पाठकको भनाइ थियो। महोत्सवमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मात्रै हुनेछ भने सो प्रतिस्पर्धा अन्तर्गत उत्कृष्ट feature film, short film, South Asian film र युथ फिल्मलाई पुरस्कृत गर्ने आयोजकले जनाएको छ। यसका साथै चलचित्रहरूको लागि आवेदन पनि खुल्ला गरिएको पाठकको भनाइ छ। त्यसै गरी कमेडी फिल्म किस्ने कहाँ छको घोषणा भएको छ। यसको छायाङ्कन छिट्टै सुरु हुनेछ। फिल्म किस्ने कहाँ छ निर्माणको घोषणा। कमेडी जनरामा फिल्म किस्ने कहाँ छ बन्ने भएको छ। निर्माण युनिटले फिल्मको एक थिम पोस्टर सार्वजनिक गर्दै निर्माणको घोषणा गरेको हो। पोस्टरमा एउटा गाडी हिलो बाटोमा रोकिएर बाटोमा काम गर्दै गरेको मान्छेसँग कुरा गर्दै गरेको देख्न सकिन्छ। फिल्मको कथा, पटकथा र संवाद लेखक विनयराज पौडेलले तयार पारेका हुन्। ग्रिन प्यारोट्स फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्म हेमन्त बस्नेतले निर्माण गर्न लागेका हुन्। फिल्मको कार्यकारी निर्माता ईश्वर बल्लभ उप्रेती रहेका छन्। निर्देशक बस्नेतका अनुसार फिल्मको छायाङ्कन छिटै सुरु हुनेछ। कलाकार छनौट भइरहेको छ। त्यसै गरी अर्को प्रसङ्ग छ, महानायक राजेश हमाल कर्णाली एसभीएसको ब्रान्ड एम्बेसडर भन्नुभएको छ। एभरेस्ट महिला भलिबल लिगको दोस्रो सिजनका लागि कर्णाली एसपीएसले महानायक राजेश हमाललाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्धित गरेको छ। कर्णाली एसबीएसका व्यवस्थापक लोकेन्द्र गिरी र अभिनेता हमालबीच शनिबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कर्णाली एसबीएसले अभिनेता हमाल जस्तो दिग्गज व्यक्तिलाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा पाउनु गौरवको कुरा भएको बताएका छन्। त्यस्तै महानायक हमालले कर्णाली एसबीएसले नेपाली महिला खेलाडीहरूलाई हौसला प्रदान गर्ने अवसर दिनुभएकोमा खुसी व्यक्त गरे। हमालले आफूले पनि जीवनका विभिन्न चरणमा भलिबल खेलेको स्मरण गर्दै भने, भलिबल एउटा राष्ट्रिय खेल हो, यसका माध्यमबाट हाम्रा चेलीहरूले विश्वमा एउटा छुट्टै स्थान बनाउन सक्नेछन्। हमालले गत वर्षको च्याम्पियन टोली कर्णाली एसबीएसले यो वर्ष पनि बाजी मार्ने विश्वास व्यक्त गरे। कर्णाली एसबीएसले बिहिबार मात्रै प्रशिक्षकको रूपमा कुमार राई र मार्की खेलाडी सुमित्रा रेग्मीलाई यो वर्ष पनि निरन्तरता दिएको छ। पहिलो संस्करणको विजेता समेत रहेको कर्णालीले दोस्रो संस्करणमा मार्की खेलाडी सुमित्रा रेग्मीलाई निरन्तरता दिएको हो। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग इन्फिनिटी ड्रिम्सको आयोजनामा आगामी भदौ 20 गतेदेखि 28 गतेसम्म हुनेछ। त्यसै गरी अर्को खबर छ बनेपा फिल्म स्टुडियोको माटो चोरी भएको विषयमा। चलचित्र विकास बोर्ड यसप्रति आक्रोशित भएको छ भने प्रशासन मौन देखिन्छ। बनेपा फिल्म स्टुडियोको माटो अवैध रूपमा बेचबिखन तत्काल रोक्न पत्र निकाल्दै गरेको सूचना पाएपछि बोर्ड अध्यक्ष दिनेश डीसी आफै केही दिनअघि उक्त स्थानमा पुगेका थिए। राति राति माटो निकालेर अन्यत्र लगेर बेच्ने गरेको रहेछ। हाम्रो एरियाको टुप्पाको डाँडातिरको सबै माटो लगिसकेका छ, अध्यक्ष डीसीले भने। बनेपामा निर्माणाधीन सिनेपा फिल्म स्टुडियोको जग्गालाई अतिक्रमण र उत्खनन गरेर त्यहाँको माटो अन्यत्र बिक्री वितरण गरेको पाइएको छ। रातको समयमा माटो निकालेर स्थानीय हाउसिङ प्लटिङ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा लैजाने गरेको पाइएको हो। प्रधानमन्त्रीले स्टुडियो शिलान्यास गरेपछि केही समय रोकिएको त्यहाँको माटो चोरेर अन्यत्र लैजाने कार्य रोकिए पनि पछिल्लो 3 दिन यता यस्तो कार्य पुनः सुचारू भएको चलचित्र विकास बोर्डले जनाएको छ। अहिले बनेपा 10 र 13मा पर्ने 42 रोपनी जग्गामा स्टुडियो निर्माणको कार्य सुरु भएको छ। त्यहाँको भौगोलिक अवस्था मात्र होइन, टेलिकमको टावर लगायत वरपरका संरचनालाई जोखिम पुर्याउने गरी डोजर लगाएर माटो निकाल्ने काम भइरहेको हो। माटो निकाल्दै गरेको सूचना पाएपछि बोर्ड अध्यक्ष दिनेश डीसी आफै केही दिनअघि उक्त स्थानमा पुगेका थिए। राति राति माटो निकालेर अन्यत्र लगेर बेच्ने गरेको रहेछ। हाम्रो एरियाको टुप्पाको डाँडातिरको सबै माटो लगिसकेका रहेछ, अध्यक्ष डीसीले बताएका छन्। बनेपा 10का वडा अध्यक्ष चन्द्र खड्काले पनि आफूहरूको अनुमति बिना स्थानीय केही व्यक्तिले माटो निकालेको बताएका छन्। उनले तत्काल यो कार्य रोक्न सिनेमा नेपाललाई खबर गरेका छन्। स्थानीय विष्णु थापाले सार्वजनिक माटो बनाउँछु भनेर आफूसँग मौखिक रूपमा कुरा गरेर गएको, तर स्टुडियो क्षेत्रको माटो झिकिएको कुरा बोर्डको उजुरीपछि थाहा पाएको वडा अध्यक्ष खड्काले बताएका छन्। हामीले लिखित रूपमा कसैलाई माटो झिक्ने अनुमति दिएका छैनौँ, वडा अध्यक्ष खड्काले भने। माटो झिक्ने कार्य तत्काल रोक्न आग्रह गर्दै बोर्डले जिल्ला प्रशासन कार्यालय, प्रहरी, वन कार्यालय र वडामा निवेदन दिइसकेको छ। तर दुवै पक्षले सरकारी जग्गा संरक्षणमा व्यवस्था गरेको अध्यक्ष डीसीले बताएका छन्। सिडिओलाई 2-3 पटक भन्यौँ, उहाँहरूबीच समन्वय नभएको देखियो। विकास बोर्डको काम हो भनेर पन्छिन खोजे जस्तो देखियो। सरकारी जमिन मिच्ने र अतिक्रमणको काम हेर्ने स्थानीय प्रशासन वडाकै हो। बोर्डले अख्तियारमा समेत उजुरी दिने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेका सहायक सिडिओ तथा सूचना अधिकारी सुदर्शन श्रेष्ठले यसबारे आफूलाई थाहा नभएको बताएका छन्। गत दशैंमा माटो उत्खनन गर्दा स्थानीयवासी समेत आक्रोशित थिए। त्यसपछि केही समय उत्खनन रोकिएको थियो, तर अहिले पुनः सुरु भएपछि जोखिम बढेको हो। वैशाख 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आयोजित समारोहमा उक्त स्टुडियो निर्माणको औपचारिक घोषणा गरेका थिए। बनेपा नगरपालिकाको वडा नम्बर 10, 13 को 42 रोपनी जग्गामा अत्याधुनिक इन्डोर छायाङ्कन स्टुडियो निर्माण हुन लागेको हो। सन् 2026 भित्र निर्माण पुरा हुने लक्ष्य राखिएको स्टुडियोको बजेट 39 करोड नेपाली रुपियाँ रहेको छ। ठेक्का प्रक्रिया स्वीकृत गरेसँगै अहिले निर्माण प्रक्रिया सुरु भएको छ। आजको सिनेमा नेपालको विशेष प्रस्तुति यहीँसम्म। नेपाली फिल्म क्षेत्रका खबरहरू तपाईँको माझ निरन्तर ल्याइरहनेछौँ। कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दै म बालकृष्ण खनाल फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।